गाडी पनि आइसक्यो, अब जाने। गाडीमा चढियो, बसियो। अब यहाँ चाहिँ अब लास्टको एउटा झलक थियो ढल भचेक बजारको। बाई बाई अब यहाँबाट। अब चाहिँ सकिसक्यो, अब भचेकबाट हिँडिसक्यो गाडी। यो खासै अब हेर्नको लागि उ छैन भ्यूहरू। अब यो मेरो पहिलेकै उमा देखिसकेको छ, डाँडै डाँडा छ। डाँडाको अब भ्यू चाहिँ अब के अरे गर्नु छ र, सबैतिर यस्तै छ। त्यही भएर मैले अब यहाँ खिचिनँ होइन। सबै अब देखिन्छ त्यो भ्यू, अब हिजै मैले देखाइसकेको छु हिजोकै भ्लगमा। अनि त्यही भएर चाहिँ कस्तो लाग्यो त यो ठाउँ होइन, तल कमेन्ट गर्नुहोस्। बाई। अब यो अजिङ्कोट भचेक बजारबाट। पट्टि सबै हिमालै हिमालमा। यहाँनिर चाहिँ पोखराबाट देखिने हिमालहरू छ। प्रायः सबै नै हिमालहरू चाहिँ यहाँबाट प्रायः देखिन्छ। अन्नपूर्ण अनि धौलागिरी पनि देखाएको छ अहिलेसम्म। अहिले माछापुच्छ्रे भन्ठानेको होइन रहेछ त्यो, त्यो अर्को हिमाल रहेछ। तर माछापुच्छ्रे पनि अहिले सायद बाटोमा यतापट्टि जाँदै जाँदाखेरिमा देखिन पनि सक्छ होइन। तर अब त्यो चाहिँ अब भन्ठानेको त्योभन्दा बाहेक अर्को रहेछ होइन। मजाको रहेछ ऊ चाहिँ। यहाँ बाटो पनि मजाको छ पुरै। यतापट्टि सिङ्गल लेनको बाटो मजाको छ कि छैन त बाटो, अब डबल लेन होइन कि सिङ्गल लेनको छ। पुरै मजाको छ बाटो, पुरै हुने खालको बाटोहरू पनि। पुरै बेसी सहरमा बन्ने जस्तो गीत बजिरहेको यहाँ भित्रपट्टि, सुन्न पनि मजाको छ होइन। घुम्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै बबाल हो। हामी त अब एक दिन गएर आएको होइन, भ्यू हेर्न चाहिँ अब हिजो त्यति खासै देखाएको थिएन। अब त्यही बादलले छेका भएर हिमालहरू नदेखा भएर हिजो अलिकति उ भइरहेको थियो। आज चाहिँ बिहान उठ्ने बित्तिकै बिहानदेखिकै हिमालै हिमाल हेर्दा हेर्दै यहाँबाट रहरै मेटेको छैन होइन हिमाल हेर्नलाई। अब हामी उता बस्दा हेटौँडामा त हिमाल छैन नि त, अनि हिमाल नभइसकेपछि त अनि हामीलाई त हिमाल भएको ठाउँमा आउँदाखेरिमा त पुरै स्वर्गै आए जस्तो हुने हिमाल देख्दा त। पुरै टिली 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 टल्किएको हिमाल, सर्लक्कै लाएर डाँडामा सर्लक्कै टल्केको हिमालहरू राम्रो छ। नजरमा नजर मिलाई मेरो मनलाई बुझ, मायामा हराइन, माया मेरो। अब चाहिँ हिमालबाट टाढा टाढा जान थाल्यो, पुरै कुहिरो खुलिसक्यो। अब चाहिँ हिमाललाई अब देखाउनु चाहिँ अलिकति मुस्किलै पर्छ, किन भन्दाखेरि पुरै त्यो धुवाँ, त्यो हिजोतिर डढेल लागेको धुवाँहरू पुरै अहिले यताबाट उतै भए भए चाहिँ अब हुन्थ्यो। अब उता धुवाँ छैन, यता आएपछि चाहिँ पुरै धुवै धुवाँ छ कि यता तलतिर पुरै धुवै धुवाँ भइसकेको छ। यहाँनिर देख्नु भएको छ कि छैन, उता तल पुरै कुहिरो जस्तो पुरै धुवै धुवाँ छ। त्यसले गर्दाखेरिमा चाहिँ अब चाहिँ हिमाललाई चाहिँ अलिकति उ गरिसकेको छ। सायद रोकिँदैन भनेको थियो, तर यहाँनिर चाहिँ अब उहाँ माथिबाट अब आयो गाडी, यहाँनिर उसले खाना खानु भएर हिँड्छ। अनि यहाँनिर रोकेको छ। यो चाहिँ भन्ने ठाउँ हो गोर्खाको। यतापट्टि यहाँ बस स्टप पनि रहेछ, यतापट्टि यो यहाँको चाहिँ बस स्टप रहेछ। यतापट्टि एउटा बस छ, उतापट्टि अर्को बस छ, देख्नुभयो होला। अनि यो ठाउँमा चाहिँ उतापट्टि अलिकति ऊ छ कि समस्या छ गाडीको चाहिँ। अब के भन्दाखेरिमा उहाँ माथि माथि डाँडादेखिको मान्छेहरू अथवा तल फेददेखिको, हामी चाहिँ फेदमा आएको, नत्र यता माथि माथि देखिरहनु भएको डाँडा छ नि हो, लगभग त्यसको उमाइ देखिन्छ कि वहाँनिर म एकचोटि जुम गर्छु, त्यहाँनिर एकचोटि वहाँनिर पाटाहरू देख्नु भएको छ कि छैन, वहाँनिर एउटा सानसानो पाटा जस्तो छ नि हो, त्यो चाहिँ अब मान्छेको बारीको पाटा जस्तो छ कि। त्यतापट्टि उतापट्टि साइडमा चाहिँ घरहरू पनि हुनसक्छ सायद। यस्तै यो माथि माथि चाहिँ डाँडामा पुरै छ, अनि नत्र भए यता तलतिर मैले अघि नै देखाएको उतिर। अनि यस यहाँको चाहिँ एउटा विद्यालय रहेछ, श्री चित्रे पोखरी माध्यमिक विद्यालय रहेछ। अनि यहाँको अब प्रायः यतातिरको चाहिँ सबै नै यतै यहीँनिर अब पढ्ने होला प्रायः। अनि यहाँनिर चाहिँ अब सवारी दर्ता गराएर भनिसकेपछि यहाँ चाहिँ अब ऊ हुने रहेछ सायद, यो चाहिँ टिकट काट्न पर्ने हुने रहेछ। यो दर्ता गराएर मात्रै यता अथवा उता यो जानु पर्ने रहेछ, उता जानुपर्ने रहेछ। यो चाहिँ टिकट काउन्टर रहेछ। अनि अब यहाँनिर उ गरिसकेपछि सबैजना अब यहाँनिर अब खाना नखानु भएहरू पनि अब यहाँ खाना खानलाई ओर्नलाई निक्लिरहनु भएको छ। अनि अरू के भन्दाखेरिमा अघि चाहिँ हामीले खाजा मात्र खाएको भएर त्यहाँनिर अब चाँडै नै बसिने भएर खाजा मात्र खाएको थियो। अनि अब यहाँनिर अनि यहाँनिर अब सबैजना अब खाना खाना उ गरे भएर हामी पनि अब खाना खानलाई नै यहाँनिर अब निक्लेका छौँ। अब उतापट्टि अब मान्छे भयो त्यहाँनिर हुनुहुन्छ मामा, अब खाना खान जान्छु। यो चाहिँ अब कतिखेर लाग्छ, अब अहिले हिँडेको उहाँबाट हिँडेको लगभग 4 घन्टा भइसक्यो। वहाँनिर ऊबाट हिँडेको, गाउँबाट हिँडेको अझ भर्खर आधी पनि छैन भएको, 4 घन्टा भइसक्यो। अब हिँड्दैदेखि लिएर यो बसदेखिको गर्दाखेरिमा 4 घन्टा भयो। बाटो त त्यही हो, हिजोको ब्लग हेर्नु भएको छैन, यदि हेर्नु भएको छैन भने तल उमा डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। हिमालहरू अब यही उमा देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ देखेको छैन, पुरै बादलले अब उतापट्टि अब देख्नु भएको छ कि छैन। अब उहाँ पर पर अब बादलहरू देखाएको छ नि, अब त्यहाँनिर चाहिँ छोपिसकेको छ अब हिमालहरू चाहिँ। अब चाहिँ खाना खान जानु पऱ्यो। सो अहिले चाहिँ अब खाना खाइसक्यो। अनि खाना खाइसकेर चाहिँ अब गाडीमा फेरि
मैले त यहाँ भनेको
बिबिरा त झन् बढी भएछ नि। बिबिरा त झन् बढी भएछ नि।
यो बिबिरा यस्तो भन्छ, अब हामी यात्रामा छौँ, पानीको कारण र सुताइ र पानी कम खाएर सुताइ मिटमा डिस्टर्ब भएपछि यो बिबिरा आउँछ।
के गर्ने अब त्यस्तै हो।
यो चाहिँ नेपालको सबभन्दा ठुलो झन्डा अरे, तर ऊवाला फरफराउनेवाला होइन कि, यो चाहिँ पित्तलको झन्डा रहेछ। र अहिले चाहिँ अब गोर्खाबाट सिधै एकैचोटि यता डुम्रे होइन, अब त्यहाँबाट आइयो, गोर्खाबाट आइयो, गोर्खाबाट तनहुँ छिरियो, तनहुँबाट छिरेर अहिले डुम्रे। यहाँबाट उता चाहिँ अब पोखरा जान्छ होइन। अनि यहाँबाट चाहिँ अब यता नारायणघाट, काठमाडौँ, हेटौँडातिर चाहिँ जाने बाटो यो हो। अब जाने हामी यतापट्टिबाट हो, यतापट्टि चाहिँ अब पोखरा जाने, पोखरा जाने हो। अनि यहाँ पुरै धुलै धुलो छ सबै रोडैभरि। अब यहाँ मास्क किनेर लाउनु पर्ने भएको छ, यहाँनिर नाकमा पुरै हुन्छ होइन, मास्क किन्नुपर्ने हुन्छ यहाँनिर। अब मास्क किनेर र पुरै धुलै धुलो छ भने अब यस्तो भिड, अब बाटो पनि राम्रो छैन, पुरै तल कति छ पुरै उता। काठमाडौँ होइन, हेटौँडा हो। पुरै यहाँ चाहिँ अब मान्छे तान्न आइरहनु भएको कि काठमाडौँ हो कि ऊ हो कि कता कता हो भनेर यतापट्टि धेरैजना आइरहनु भएको। गाडी चढिसक्यो। यो चाहिँ अब हेटौँडा जान्छ भन्नुभयो, त्यही भएर हेटौँडाको गाडीमा अब चढियो। पछाडि पुरै अब प्याक भएर अब गरेको छैन। यतापट्टि यो बाटो पुरै धुलै धुलो छ, पुरै उ छ अगाडि। म चाहिँ क्याबिनमा बसिरहेको छु, यता क्याबिनमा बसिरहेको छु, पछाडिपट्टि चाहिँ छैन। यस्तो धुलै धुलो छ पुरै।
धुलै धुलो छ। अनि पछाडिपट्टि चाहिँ कुनै छैन, यता खाली नै छैन पुरै।
गेटै छैन त हेटौँडा वीरगन्ज अनि कहाँबाट फर्काउने?
ऊ छ।
यता नि हेरेर हुँदैन।
अब चाहिँ लाग्यो हेटौँडातर्फ। बाटो चाहिँ यहाँनिर कन्स्ट्रक्सनको ऊ भइरहेको छ, त्यही भएर चाहिँ यहाँ पुरै नै खराब छ होइन। अब कति वर्ष लाग्यो यो बन्न चाहिँ बन्नु, पुरै धुलो उडिरहेछ। अब मुगलिनको बाटो हेर्दा त्यस्तो छ, यो बाटो यता लमजुङबाट उता मुगलिनसम्मको बाटो यस्तै नै, प्रायः यस्तै नै होला सायद जहाँसम्म लाग्छ। पुरै खराब छ। यस्तै दुईपट्टि साइडमा पुरै उ गरेको छ। अनि यतापट्टि यहाँनिर बिच बिचमा गाडी हिँडेको छ, पुरै गाडीलाई नि हिँड्नलाई अप्ठ्यारो भइरहेछ, पुरै उ छ। बन्दीपुर गाउँपालिका सक्यो तनहुँको। अहिले चाहिँ म अब खैरेनी तनहुँमा आइपुगेको छु। अनि यहाँनिर चाहिँ अब गाडी म त्यहाँ अहिले भर्खर चढेको थिएँ, त्यही पनि यहाँनिर अब खाना खाइरहन्छ उसले ड्राइभरहरूले, यहाँनिर आएर खाना खान थालेको छ। यही हो बस। अनि त्यसपछि यहाँनिर बाटो चाहिँ यस्तो धुलो छ कि, अनि अघि भर्खरै उत्रे मात्र थियो नि त गाडीबाट, अनि गाडीबाट भर्खर उत्रेको मात्र थियो, अनि गाडी यो भेटाइहाल्यो उता यता हेटौँडा जाने।